सेवा सबैलाई welcome to our new video, new days अनि न्यू भ्लगमा। अनि आज चाहिँ मेरो हस्बेन्ड उहाँको साथीसँग घुम्न जाँदै हुनुहुन्छ। अनि हेर्दै गर्नुहोला मेरो हस्बेन्डले के के गर्नुहुन्छ आजको दिन।
ल है, आज चाहिँ लभ डाँडा घुम्न जाने अरे साथीसँग।
लभ डाँडा गएर त्यो केटीहरूसँग लभ चाहिँ गरेको छ भने हान्छ नि फेरि क्या।
नाम चाहिँ लभ डाँडा हो, तर नाम चाहिँ लभ डाँडा हो, तर लभ गर्नलाई चाहिँ जाने होइन। ल साथी चाहिँ आइसकेको छ है। अनि म चाहिँ अब घरबाट निस्केको, अब उसको बाइकमा जाने है। ल गयो। ल ल ल। ल साथीहरू, हामी चाहिँ भाइरल रोडमा आएर अहिले चाहिँ एकछिन रेस्ट गरेको है। अनि आज तपाईँहरूले देख्न सक्नुहुन्छ मौसम अघि बिहानसम्म कति राम्रो लागिरहेको थियो, अहिले चाहिँ एक्कासी यस्तो कालो भयो। तै पनि शीतल छ, आनन्द छ जस। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ काठमाडौँको भ्यू कस्तो छ है। यो चाहिँ काठमाडौँको नारायणथान एरिया। अनि आजको हेर्नु न यस्तो दामी छ है, आकाश चाहिँ हेर्न सक्नुहुन्छ है। तर ल साथीले चाहिँ भर्खर मलाई बाइक सिकायो है। अनि भर्खर अहिले चाहिँ म हल्का हल्का बाइक सिकेँ। अनि उसले हामी दुईजनाले पनि हल्का हल्का फोटोहरू खिच्यौँ। अनि त्यसपछि अब यहाँबाट चाहिँ अब यहाँ त हामी त गोकर्णमा छ नि त खास गरी। अब गोकर्णमा चाहिँ खास गरी अब यो ओह्रालो ओह्रालो बाटो छ, सिक्न मिल्दैन। अब वहीँ लभ डाँडाको त्यो अगाडिको ठुलो चौरीमा चाहिँ गएर सिक्ने भनेर भनिरहेको छ।
बल्ल आइपुग्यौँ, ऊ माथि डाँडादेखि यहाँ आइपुगेको त्यो भाइरल रोड हुँदै। अनि त्यसपछि बल्ल बल्ल अनि फोटोसोटो खिच्यौँ साथीहरूसित, साथीसित। अनि त्यसपछि यहाँ चाहिँ हुनुहुन्छ, यही हो। अनि घरि घाम लाग्ने घरि घाम नलाग्ने भएर चाहिँ दिन चाहिँ अँध्यारो देखिरहेको छ है, तर शीतल चाहिँ यस्तै राम्रो, खास गरी यस्तो ठिक हुन्छ। आइपुग्यो बल्ल बल्ल हाम्रो गन्तव्य स्थान भनेर त के भन्ने। ल साथीहरू, अब हामी चाहिँ यहाँ यो के भन्छ यसलाई, लभ डाँडा आइपुग्यौँ भाइरल रोड हुँदै। एज you can C है, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ ठाउँ चाहिँ, त्यति राम्रो पनि होइन, तर नि आज घाम चाहिँ लागेको भए चाहिँ जस राम्रो सिनेरीहरू देखिन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तर अनि डाँडा चाहिँ खास गरी उता डाँडा हो, उयो डाँडा हो, लभ डाँडा चाहिँ त्यही माथि माथि पुग्ने भन्ने गर्छ। अनि यहाँ तल चाहिँ गेमहरू खेल्छ प्रायः मान्छेहरू, गेमहरू खेल्ने। अनि त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यही गर्ने बाइकहरू गर्ने, बाइकहरू सिक्ने ठाउँ हो यो चाहिँ। अनि बर्खामा चाहिँ फेरि एकदमै यो हिलो पानी हुन्छ कि यहाँ चाहिँ, अब तपाईँहरूले देख्न सक्नुहुन्छ है, बाटो सबै यस्तो बालुवा बालौटे हुन्छ, त्यही हो। ल अब एकछिनपछि अर्को
ल है गाइस, सबिनले चाहिँ अब यसो बाइक हान्न लगाइरहेछ।
ल आज साथीले बाइक सिकाएको फर्स्ट टाइम है।
कस्तो फिल भइरहेछ?
एकदम खुसी है। ल साथीहरू, मात्र 150 रुपियाँमा।
ल ल स्टार्ट हान्नु। उता बटन थियो, उता बटाएर ब्रेकसम्म त स्ट्यान्ड लगाऊ, स्ट्यान्ड लगाऊ। अहिले गाडी हिँड्दा चाहिँ भोलि बिस्तारै। तिनीहरू निस्केको हुन्छ होइन। एक हेर्नु। अब के गर्नु पर्यो, स्विच अन गर्नु। ब्रेक समातेर भोलि ब्रेक राखिराख्नु। छ र। ल निभाइ।
साथीले सिकाएको मलाई त यार, आज त आजै एट हानेर आजै म त पास गर्छु जस्तो भइरहेको छ क्या। यो हल्का यति मात्रै, यति मात्रै छ समात। रेस्ट देऊ, रेस्ट देऊ, रेस्ट देऊ, रेस्ट रेस्ट देऊ, रेस्ट देऊ, रेस्ट देऊ, रेस्ट।
ल, आज मलाई बाइक सिकाउने साथी चाहिँ यही साथी हो है, यही मान्छे हो है।
ल साथीहरू, अब चाहिँ हामी फेरि एकचोटि अब डाँडा जाने होइन त, डाँडा जाने। अनि अहिले चाहिँ मौसम यस्तो आइरहेको छ, पानी पर्न लागेको थियो अघिसम्म चाहिँ, अहिले चाहिँ फेरि क्लियर भएको छ है। अब चाहिँ माथि डाँडा चढ्ने, अनि माथिबाट पनि तपाईँहरूलाई भ्यूहरू देखाइन्छ ल हामी कस्तो हुन्छ। साइकल कहाँबाट जाने? भ्यू चाहिँ अब तपाईँहरू माथि माथि उसको चाहिँ होइन डाँडाहरू चाहिँ तपाईँहरू प्रष्ट राम्रो क्लियर देख्न सक्नुहुन्थ्यो क्या। तर ठिकै छ। आज तर दिन चाहिँ राम्रो छ होइन त है, आज दिन चाहिँ राम्रो छ किनभने धेरै गर्मी पनि छैन, शीतल छ है। अनि बिहान चाहिँ एकदमै चर्को घाम थियो, तर अहिले चाहिँ एकदमै शीतल छ, राम्रो छ। अनि यत्तिकै हो चाहिने हामीहरूलाई खास गरी भ्लग बनाउँदा। ओ my, ओहो, कसरी जाने हो म योभन्दा तल? ओए, ओए, ओए। हाम फालौँ त। ओइ, सीमा। सिम पलाउँदो रहेछ यता चाहिँ। हामी चाहिँ फाइनली लभ डाँडा आइपुगेका छौँ, तर यसलाई चाहिँ लभ डाँडा भनिन्छ होइन, नाम चाहिँ के हो थाहा भएन, तर लभ डाँडा आइपुगेको छ। ल है युट्युब फ्याम, वाउ यार कसम मान्नुपर्छ हौ यस्तो दिन।
ओ त प्लेन प्लेन।
आकाश हेर्नु न कस्तो दामी लाग्यो। ल है साथीहरू, तपाईँहरूलाई चाहिँ अब तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो है। अनि आज चाहिँ त्यसपछि बाइकहरू सिक्यो, अनि सिकिसकेपछि अब एकछिन माथि जाने भनेको थियो, मौसम पनि अलिकति भइरहेको थियो। यस्तै हो आज चाहिँ। आज चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट सेयर गर्न नबिर्सिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हस्, तपाईँहरूलाई मन पऱ्यो होला। फेरि अब अर्को भिडियो आउने भन्दै तपाईँहरूलाई भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद। सबैहरूको दिन शुभ रहोस्।